डियर स्टुडेन्ट्स, नमस्कार। तपाईहरुलाई चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासमा। डियर स्टुडेन्ट्स, आज चाहिँ हामी क्रेमर्स रुलको बारेमा चाहिँ हामी पढिरहेछौँ। क्रेमर्स रुल के हो र चाहिँ क्रेमर्स रुलबाट चाहिँ कसरी हामी चाहिँ इक्वेसन चाहिँ सोल्भ गर्छौँ भने बारेमा हामी चाहिँ जानकारी लिनेछौँ। डियर स्टुडेन्ट्स, क्रेमर्स रुल यो एउटा चाहिँ हाम्रो it is a process to find the determinant of matrix in short form. Dear students, Cramer's rule जुन हो भने यो एउटा म्याथमेटिक्स प्रोसेस हो जसले चाहिँ के गर्छ भने हेल्प गर्छ के निकाल्न, म्याट्रिक्सको डिटर्मिनान्ट निकाल्न हेल्प गर्छ। डियर स्टुडेन्ट्स, यो एउटा के हो त सर्ट प्रोसेस, सर्ट मेथड हो र यो मेथडबाट चाहिँ हामी determinant of two equation, determinant of three इक्वेसनको determinant निकाल्ने एउटा के हो भने सर्ट प्रोसेस हो। डियर स्टुडेन्ट्स, यो सर्ट प्रोसेसको सहयोगबाट चाहिँ हामी इक्वेसनका भ्यालुहरू निकाल्न सक्छौँ। यसमा जस्तै डियर स्टुडेन्ट, टु इक्वेसनको रिलेसनमा के यसको फर्मुला हुन्छ वा टु इक्वेसनको रिलेसन वा थ्री इक्वेसनको रिलेसनको सहयोगबाट हामीले चाहिँ क्रेमर्स रुलको माध्यमबाट चाहिँ हामी भ्यालु निकाल्न सक्छौँ। Dear student, x is equal to d1 by d हुन्छ। Dear students, y is equal to d2 by d हुन्छ। Dear students, z is equal to d3 by d हुन्छ। यो हाम्रो के हुन्छ भने x, y र z को भ्यालु निकाल्ने। डियर स्टुडेन्ट्स, अब चाहिँ हामी इक्जाम्पलको माध्यमबाट पनि हामीले बुझ्न सक्छौँ। डियर स्टुडेन्ट्स, हामीसँग दुईटा इक्वेसन छ। इक्वेसन भनेको छ कि सोल्भ बाई क्रेमर्स रुलबाट हामीले सोल्भ गर्छौँ x plus y is equal to 5 and 6x minus 4y is equal to 0. Dear students, this is the two equation. अब solution given x plus y is equal to 5, 6x minus 4y is equal to 0. Dear students, यो जुन कन्स्टेन्ट हुन्छ भने यो के हुन्छ भने इक्वल टु को साइडमा हुनुपर्छ। यतातिर भयो भने फेरि हामीले उतातिर लानै पर्छ अनि मात्र के हुन्छ भने हामी सिम्प्लिफाई गर्न सक्छौँ। अब युजिङ क्रेमर्स रुल यसमा एप्लाई गर्नुभन्दा अगाडि हामी के हामी लेख्न सक्छौँ भने write the coefficient of x and y in matrix form. Matrix फर्ममा पहिला हामी के गर्छौँ, यसको कोएफिसिएन्टलाई लेख्छौँ एज जस्तै कि 1 x मा 1 ले मल्टिप्लाई भएछ, y मा 1 ले भएछ, यहाँ भनेको 6 ले, यहाँ भनेको माइनस 4 ले। अनि dear students, x y, dear students, अर्को चाहिँ हाम्रो कति हुन्छ भने 5 र 0। डियर स्टुडेन्ट्स, अब चाहिँ हामीले using Cramer's rule, using Cramer's रुल जब हामी एप्लाई गर्छौँ त अब हामी के गर्छौँ भने युजिङ क्रेमर्स रुल, क्रेमर्स रुलको एप्लाई गरेपछि हामी पहिला एक्स लेख्छौँ है त। अब एक्स जुन हुन्छ भने त्यो डी1, पहिला डी निकालौँ, डी यो एक्सलाई छोडिदिउँ, सरी, पहिला डी निकालौँ है त। डी भनेको फर्स्ट डिटर्मिनान्ट हुन्छ 1 minus 4, D is equal to यसको डिटर्मिनान्ट निकाल्नको लागि हाम्रो के condition 1 multiply minus 4 minus 6 multiply 1, multiple of the first diagonals and minus multiple of second diagonals is equal to minus 4 minus 6 is equal to minus 10। कति आयो भने माइनस 10 आयो। अब डिस्टेन्स हामी लेख्छौँ D1। डिस्टेन्स ध्यान दिनु होला, D1 भनेको एक्सको कन्डिसन आउँछ। एक्सको कन्डिसनमा हामीले यो म्याट्रिक्समा जुन हाम्रो यो एक्सको पोजिसनमा जुन छ भने यसलाई हामी छोडिदिन्छौँ। यहाँ हामी के लेख्छौँ भने कन्स्टेन्ट लेख्छौँ। एक्सको जब हामी टर्म लेख्छौँ, D1 को टर्म जब हामी लेख्छौँ भने एक्सको यो जुन 1 6 छ भने यसलाई हामी छोडिदिन्छौँ अनि त्यसको प्लेसमा रिप्लेस हामी रिप्लेसमेन्ट गर्छौँ कति त 5 0 र यो भनेको 1 माइनस 4। हामी के गर्यो त यहाँ डियर स्टुडेन्ट्स, हामीले यहाँ के गर्यो भने जस्तै कि यो जुन छ भने 1 6 यो कलमलाई हामी हटाइदियो। यो कलम एक्स हो, यो कलम वाइ हो, त्यसपछि आउँछ जेड। त्यस्तै गरी के हुन्छ भने Z Y Z X Y Z पनि आउन सक्छ, 4 टर्म पनि हुनसक्छ, 3 टर्मसम्म त हामी पढिरहेको हुन्छ एक्स वाइ जेड। यो एक्सको जब हामी निकाल्छौँ D1 त यो कलम जुन हुन्छ यो कलमलाई हामी कन्भर्ट गरिदिन्छौँ केमा त 5 र 0 भनेको यो कन्स्टेन्ट त्यहाँ राखिदिन्छौँ। अब डिटर्मिनान्ट हामी निकाल्छौँ त डिटर्मिनान्ट हाम्रो आउँछ minus 0 1 equal to dear students यहाँ minus 20 minus 1 equal sorry 0, यो भनेको माइनस 20। अब हामी निकाल्छौँ D2 dear students. D2मा पनि हामी त्यही गर्छौँ। फर्स्ट जुन छ भने एक्सको जस्ताको त्यस्तै लेख्छौँ, सेकेन्डको प्लेसमा फेरि यो एक्स हो, यो वाइको प्लेसमा फेरि कन्स्टेन्ट हामी हाल्छौँ 5 0। यसको डिटर्मिनान्ट हामी निकाल्छौँ 1 into 0 minus 6 multiply 5 0 minus 30 र D2 is equal to dear students minus 30 हुन्छ। माइनस कति हुन्छ भने 30 हुन्छ। डियर स्टुडेन्ट्स अब फर्मुला हामी use गर्छौँ x equal to D1 by D र चाहिँ y equal to D2 by D। Dear students D1 भनेको कति छ? D1 भनेको minus 20 by minus 10 र y is equal to यहाँ कति छ? D2 भनेको कति छ? Minus 3 by minus 10। यो क्यान्सल भएर यहाँ कति आउँछ भने हाम्रो 2 आउँछ, यहाँ हाम्रो कति आयो भने 3 भनेको hence thus required value of x and y is 2 and 3। यो हाम्रो एन्सर हो डियर स्टुडेन्ट्स। अब यो चाहिँ दुईटा इक्वेसनसँग सम्बन्धित प्रब्लम थियो। अब चाहिँ हामी तीनवटा इक्वेसन लिएर हामी सोल्भ गर्नेछौँ। डियर स्टुडेन्ट्स तीनवटा इक्वेसन जुन छ भने हाम्रो यस प्रकार आएको छ। डियर स्टुडेन्ट्स एउटा इक्जाम्पलको रूपमा हामीले लिनैपर्छ। डियर स्टुडेन्ट्स अब चाहिँ इक्जाम्पलको रूपमा ल त क्वेसन हाम्रो example 2 SOLV solve by क्रेमर्स रुलको माध्यमबाट हामीले के गर्नु छ भने सल्भ गर्नु छ। गिभन इक्वेसन छ 9y minus 5x equal to 3 अनि x plus z equal to y and अर्को रहेको छ भने हाम्रो x plus sorry z अनि plus 2y equal to 2। Dear students, स्क्रिनमा हाम्रो यो क्वेसन रहेको छ। डियर स्टुडेन्ट्स, यसमा तिनवटा कोएफिसिएन्ट छ, x y z, x y z, x y z। अब डियर स्टुडेन्ट्स, यस्तो अवस्थामा सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने जस्तै कि यो कति छ भने -5xलाई हामी अगाडि लेख्छौँ र प्लस 9yलाई लेख्छौँ र जुन टर्म छैन भने त्यो टर्मलाई हामी जिरो कोएफिसिएन्ट लिएर हामी इक्वेसन पुरा गर्छौँ। यो x भयो प्लस 0 y अनि plus z equal to 1। यहाँ पनि हाम्रो 0 x plus 2y अनि plus z equal to 2। Dear students, यसमा z थिएन, z जिरोको साथमा राखेको छ कोएफिसिएन्ट। यसमा हाम्रो चाहिँ y थिएन, कोएफिसिएन्ट y राखेर इक्वेसनलाई कम्प्लिट गरेको छौँ। यहाँ पनि यानि कि जुन टर्म दिएको हुँदैन त्यो टर्ममा हामीले के राख्नुपर्छ भने जिरो राखेर हामीले चाहिँ त्यो इक्वेसनलाई कम्प्लिट गर्नुपर्छ। अब इक्वेसनलाई कम्प्लिट गरिसकेपछि हामीले त्यही फेरि लेख्नुपर्छ the coefficient of x, y and z are written as matrix form. Matrix फर्ममा हामी के गर्छौँ भने म्याट्रिक्स फर्ममा यसलाई लेख्छौँ। अब म्याट्रिक्स फर्ममा लेख्छौँ भने वा म्याट्रिक्स फर्म नलेखे पनि एज रिटन एज पनि भन्ने हुन्छ। अब म्याट्रिक्स फर्ममा त लेख्दाखेरि त्यही हुन्छ नि, कति यहाँ अब यो यसको अनुसार हामी लेख्छौँ -5 अनि कति छ भने 9 अनि यो भने कति छ 0, फेरि यहाँ कति छ 1 0 1 र 0, यहाँ कति छ 2 छ, यहाँ यसको कोएफिसिएन्ट कति छ 1 छ र यहाँ भनेको कति भयो भने 3 3 1 2 यो हाम्रो। ल अब यसलाई हामी डिटर्मिनान्ट अब निकाल्छौँ, डी निकाल्छौँ। डियर स्टुडेन्ट्स, पहिला क्रेमर्स रुल एप्लाई गरेर डी निकाल्छौँ। डी निकाल्नको लागि सबभन्दा पहिला यसलाई हामी डिटर्मिनान्ट फर्ममा लेख्छौँ। Determinant form 0 2 9 0 2 0 1 1। Dear students, अब यसलाई सोल्भ गर्नको लागि हामी यहाँ फर्स्ट नम्बर लिइरहेछौँ कति त -5। डियर स्टुडेन्ट्स, अब यसको रो एन्ड कलमलाई छोडिदिने हो। यसको -5 लिँदाखेरि जुन टर्म लिइरहेको छौँ भने त्यो टर्मको रो एन्ड कलम हामीले छोडिदिने हो। त यो भनेको रो र यो भनेको कलम छोडेपछि कति लेख्ने त 0 2 1 1 लेख्नु। फेरि डियर स्टुडेन्ट्स, यसको कन्डिसन के हुन्छ भने प्लस माइनस प्लस, त्यसपछि माइनस प्लस माइनस, अनि त्यसपछि अब plus minus plus minus plus हुन्छ। अब चाहिँ यहाँ के हुन्छ भने फर्मुलाको कति भयो त माइनस भयो। अब हामी 9 लिइरहेछौँ, 9को रो एन्ड कलमलाई छोडिदिने हो। 9को यो रोलाई र कलमलाई छोडेपछि कति आउँछ भने 1 0 र 1 1 अनि प्लस प्लस गऱ्यो भने कति हुन्छ फेरि। अब हामी 0 यहाँ लिइरहेछौँ, 0मा पनि यसको रो एन्ड कलम छोडिदियो भने 1 0 0 2। अब चाहिँ यसको सिम्प्लिफाई गर्ने त। अब सिम्प्लिफाई गर्दाखेरि कति आउँछ -5, यो यसमा जान्छ भने 0 minus 2 minus 9 1 minus 0 अनि प्लस 0 2 माइनस 0। यहाँ हाम्रो कति हुन्छ भने माइनस Minus minus 5 minus 2 भनेको कति हुन्छ? 10, यहाँ भनेको 9, यो भनेको 0 इक्वल टु यो सबट्र्याक्ट गरेर 10बाट 9 गयो भने कति आउँछ? 1। भनेको it has solution, यसको सोल्युसन आउँछ, it has solution. यदि यहाँ 0 आएको भए हामी चाहिँ सल्युसन गर्न सक्दैनथ्यौँ, हामी यहाँबाट सल्युसनलाई स्टप गर्नु पर्थ्यो, किनभने 0 आइसक्यो, 0 जहाँ जहाँ मल्टिप्लाई गर्छौँ भने 0 आउँथ्यो। त्यही भएर यदि 0 आउँछ भने it has no solution, यदि 0 आयो भने it has solution. अब चाहिँ हामी एक्सको डिटर्मिनान्ट हामी निकाल्छौँ, वाइको डिटर्मिनान्ट हामी निकाल्छौँ। अब 4x को लागि है त, 4x को लागि के हुन्छ? D1 हुन्छ भने D1 को जुन टर्म छ त्यो टर्म छोडिदिने हो। जस्तै यहाँ हामीले बुझ्नुपर्छ है त, जस्तै यो x को हो, यो y को हो, यो भनेको z को, यो x coefficient हो, यो x coefficient हो, y coefficient हो, यो चाहिँ z coefficient हो। त x को कोएफिसिएन्टलाई छोडेर हामीले x को कोएफिसिएन्ट जब x को निकाल्छौँ भने x को कोएफिसिएन्टलाई छोडेर x को ठाउँमा रिप्लेस गर्छौँ कति हामी त कन्स्टेन्ट, कन्स्टेन्ट भनेको 3 1 2 र बाँकी जुन हुन्छ y को जुन हुन्छ टर्म त्यो जस्ताको त्यस्तै रहन्छ 0 1 1। अब चाहिँ D1 dear student फेरि हामी त्यस्तै निकाल्छौँ। यो जब नम्बर हामी लिएर निकालिरहेको छौँ भने जुन नम्बर लिन्छौँ त्यसको रो एन्ड कलमलाई छोडेर हामीले लेख्नुपर्छ 0 2 1 1, फेरि माइनस 9, फेरि यो र यो छोडेपछि 1 2 1 1, अनि फेरि प्लस 0 0 लियो भने यो रो यो कलम र यो रो छोडेपछि कति 1 2 0 2। अब डिस्टेन्स यहाँ सिम्प्लिफाई गऱ्यो भने कति हुन्छ? 0 minus 2 minus 9 1 minus 2 plus 0 3 minus 2 यहाँ भनेको 9 minus 6 plus 9 is equal to कति आयो भने 3। डियर स्टुडेन्ट्स यो हाम्रो एउटा D1 भनेको कति आयो त? 3 आयो। अब 4 y को लागि D2 dear students हामी निकाल्छौँ भने x को टर्म जुन छ भने यो जुन कलम छ x को कलम जस्ता हो त्यस्तै राख्ने -5 1 एन्ड 0। अब x को निकाल्दाखेरि y को निकाल्दाखेरि सेकेन्डमा जान्छ, सेकेन्ड कलमलाई छोडिदिने हो, सेकेन्ड कलमको ठाउँमा रिप्लेस गर्ने constant number 3 1 2, constant number यो हो, बाँकी जेडको जस्ताको त्यस्तै छ। अब फेरि हामीले यसलाई सिम्प्लिफाई गर्दाखेरि -5 determinant 1 2 1 1 minus 3 minus 3 1 0 1 1 अनि प्लस 0 1 0 1 2। यसरी डियर स्टुडेन्ट्स अघि भनिसकेँ, यो नम्बर लिएपछि यसको कलमलाई र रोलाई छोडिदिने, यो कलमलाई छोडिदिने, यो रोलाई, बाँकी जुन यो चारवटा जुन एलिमेन्ट हुन्छ चारवटा एलिमेन्टले यसरी लेखेर अनि त्यसपछि डिटर्मिनान्ट निकाल्ने। -5 1 minus 2 minus 3 1 minus 0 र यो भनेको 0। अब यहाँ कति हुन्छ भने minus minus 5 multiply minus 1 minus 3 0। Dear students यहाँ कति आउँछ भने 6 अनि 5 minus 5 minus 3 is equal to minus 8। Dear students minus sorry यो माइनस माइनस प्लस त प्लस यो अनि प्लस 5बाट 3 गयो भने कति आउँछ भने 2 आउँछ। डियर स्टुडेन्ट्स हाम्रो चाहिँ y को डिटर्मिनान्ट कति आयो त? 2 आयो। अब चाहिँ हामी अर्को लिन्छौँ। अब z को, for the z, for Z। जेडको लागि पनि जे डिटर्मिनान्ट 3 इक्वल टु हामीसँग कोएफिसिएन्ट जुन छ भने एक्स कोएफिसिएन्ट, why coefficient, एक्सको जुन कोलम छ -5 1 0 जस्ता त्यस्तै रहन्छ। सेकेन्डको जुन छ भने 9 0 2, यो पनि जस्ता त्यस्तै रहन्छ। अब जेडको कन्डिसन आएछ भने जेडको जुन कोलम छ भने त्यसलाई एक्सचेन्ज गरेर त्यसलाई के गर्छौँ, एक्सचेन्ज गर्छौँ, त्यसको ठाउँमा रिप्लेस गर्छौँ के त कन्स्ट्यान्ट। कन्स्ट्यान्ट कति छ, 3 1 2 छ। अनि त्यसपछि अब हामी सिम्प्लिफाई गर्छौँ, -5 determinant 0 2 1 2 -9 -9 1 0 1 2 र प्लस 3 प्लस 3मा 1 0 0 2। अब चाहिँ -5 यो 0 -2 9 2 -1 plus 3 2 -0। Dear students, यो यसमा गऱ्यो भने 10 -9 plus 6। Dear students, यो 1 प्लस कति आउँछ भने ओ यो यसमा 2 हुन्छ, यसमा गयो भने कति हुन्छ, यो 0 हुन्छ, हुँदैन 18, यहाँ 18 हुन्छ, अनि 18 अनि 6। यो सिम्प्लिफाई गरेर कति हुन्छ भने 60 minus 18 is equal to -2। Dear students, यो हाम्रो एक्स why र जेडको कोएफिसिएन्ट निकालिसकेपछि नाउ अब चाहिँ हामी के गर्छौँ भने x equal to d 1 by d is equal to कति हुन्छ, y equal to d2 by d, z equal to z3 by d। अब चाहिँ d1 हामीसँग कति छ, d1 is equal to 3 छ, d1 by 3 छ। अनि d कति छ भन्ने d हामी कति निकालेछौँ, d2 भइसक्यो। अनि d हामीले ए निकालेछौँ, d कति थियो भने हाम्रो 1, d कति थियो 1। त अब यहाँ भनेको 1 भयो, इक्वल टु 3 भयो। d2 भनेको कति छ, d2 भनेको हामीसँग 2 divide 1 equal to 2, अनि यो -2 divide 1 equal to 2, यति आयो हाम्रो। Hence required value of x, y and z are 3, 2, -2। यो हाम्रो के हो भने रिक्वायर्ड एन्सर हो। डियर स्टुडेन्ट्स, यसरी चाहिँ हामी तिनवटा इक्वेसनलाई कसरी सोल्भ गर्ने, बाई क्रेमर्स रुल दुईवटा इक्वेसन भएको क्वेसनलाई कसरी सोल्भ गर्ने बाई क्रेमर्स रुल, जसको बारेमा चाहिँ हामी यो भिडियोमा हामीले बुझिसकेका छौँ। अब यो बेसमा चाहिँ अर्को प्रब्लम आफै लिएर प्र्याक्टिस गर्नुहोला। Thank you, take care.